स्वागत छ भाइ बहिनीहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। हामीहरूले कोअर्डिनेट जियोमेट्रीको angle between two lines, two straight लाइन्सको long क्वेसनहरू गरिरहेका थियौँ। हामी त्यही क्रममा छौँ। हामीहरू अझै लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ, यानि कि डिस्कस गर्नेछौँ। जस्तै म एउटा क्वेसन लिन्छु अनि हामी त्यो क्वेसनलाई के त डिस्कस गर्छौँ। जस्तै मसँग क्वेसन के छ भन्दा, मसँग क्वेसन छ find the equation of the straight line, find the equation of a straight line, find the equation of a straight line। अनि के भन्छ त क्वेसनले, which passes, हामीलाई चाहिँ के भन्छ त एउटा इक्वेसनको, एउटा लाइनको इक्वेसन निकाल भन्छ, जुन चाहिँ कहाँबाट पास हुन्छ अरे त, पासेस थ्रु the point, एउटा कुन त कोअर्डिनेट पोइन्टबाट, एउटा पोइन्टबाट पास हुन्छ भन्छ। अनि हामीलाई पोइन्टको कोअर्डिनेट दिएको छ, एक्स कोअर्डिनेट र why coordinate. X र why coordinate के छ त हामीहरूको -6, 4 भयो, हाम्रो यो पोइन्ट भयो। र के छ त त्यो लाइन, जुन लाइनको चाहिँ हामीले इक्वेसन निकाल्नु पर्ने छ त्यो लाइन के छ त पर्पेन्डिकुलर छ भन्छ। एन्ड पर्पेन्डिकुलर कुन लाइनसँग त, पर्पेन्डिकुलर टु हामीहरूलाई एउटा लाइनको इक्वेसन दिएको छ। जस्तै के छ त 3x minus 4y plus 9 is equals to 0, 3x minus 4y plus 9 is equals to 0, योसँग चाहिँ के छ पर्पेन्डिकुलर छ भन्छ। अब यसलाई गर्नको लागि के त हामीले त सबैभन्दा पहिले त हामी के गर्छौँ, जहिले नि गिभन कुरालाई लेखिहाल्छौँ। यसमा अब गिभन कुरा के छ त हामीहरूलाई स्ट्रेट लाइन दिएको छ, हामीहरूको गिभन त्यो नै भयो स्ट्रेट लाइन इक्वेसन, जुन लाइनको हामीलाई जुन लाइनको इक्वेसन दिएको छ त्यो लाइन हाम्रो के भयो त गिभन लाइन। जस्तै के छ त given equation of straight line के छ त, स्ट्रेट लाइन is के छ त 3x minus 4y plus 9 is equals to 4y plus 9 is equals to 0। यो के भयो त मेरो इक्वेसन फर्स्ट। अनि त्यसपछि एनी लाइन के त कुनै पनि लाइन, जुन लाइन चाहिँ के छ पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर टु लाइन फर्स्ट, लाइनसँग जुन लाइन जुनै कुनै पनि लाइन यस्तो लाइन कि जुन फर्स्ट लाइनसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ त्यस्तो लाइनको इक्वेसन के हुन्छ भन्दा लाइन फर्स्ट त्यसको इक्वेसन के हुन्छ भन्दा 4x के त 4x plus 3y अनि plus k is equals to 0। यो के भयो त मेरो इक्वेसन सेकेन्ड भयो, जुन लाइन चाहिँ के छ इक्वेसन लाइन फर्स्टसँग के छ त पर्पेन्डिकुलर छ। बट लाइन सेकेन्ड के छ त line second passes through the के भनेको छ त हामीलाई passes through the point, passes through the point, passes through the point कुन पोइन्टबाट पास हुन्छ भनेर भनेको छ त -6, 4 भन्ने पोइन्टबाट पास हुन्छ अरे। त्यो लाइनबाट पास हुन्छ भनेपछि के भयो त अब हाम्रो सो अनि अब के हुन गयो त त्यो line, so substituting point -6, 4 in equation के त सेकेन्ड। त्यस्तो गर्दा के हुने भयो त हाम्रो -6 plus 3 into 4 plus k is equals to 0। 6 4 जा कति हुने भयो त मेरो -24, -6 भएको कारणले गर्दा plus 12 plus k is equals to 0। यो मेरो कति हुन गयो त -12 plus k is equals to 0। अनि मेरो के भनेको कति हुने भयो त मेरो पोइन्ट कति थियो त -6, 4 नै थियो। अनि मेरो के को भ्यालु कति आउने भयो त के is equals to कति आउने भयो त 12। नाउ के गर्ने त Substituting value of के त k in equation second. Equation सेकेन्डमा के गर्ने त? के को भ्यालुलाई सब्सटिट्युट गरिदिने। अनि हाम्रो इक्वेसन सेकेन्ड के छ त? 4x plus 3y plus 12, 4x plus 3y plus के भयो त? के को ठाउँमा 12 राख्ने। अनि यो लाइन के भयो त मेरो? यो चाहिँ मेरो के भयो त? रिक्वायर्ड लाइन, जुन लाइन चाहिँ के छ त हामीहरूको गिभन लाइनसँग चाहिँ के छ? पर्पेन्डिकुलर छ र कहाँबाट पास हुन्छ त? -6, 4 भन्ने पोइन्ट छ। हामीहरूलाई जुन चाहिँ गिभन पोइन्ट दिएको छ एउटा पोइन्ट, त्यो लाइनबाट त के भन्छ? पास हुन्छ भन्छ। यो लाइन कुन लाइन त? यो लाइन। यो लाइन भनेको 4x plus 3y plus 12 भन्ने लाइन चाहिँ त्यहाँबाट पास हुन्छ भनेर भन्छ। अब हामीहरू के गर्छौँ भन्दा फेरि यस्तै टाइपको एउटा क्वेसन लिन्छौँ। क्वेसनले के भन्छ भन्दा यस्तै टाइपको भन्दा पनि अलि फरक टाइपको क्वेसन लिन्छौँ हामी। जस्तै क्वेसनले के भन्छ भन्दा अलि फरक टाइपको क्वेसन लिन्छौँ। फरक टाइपको भन्नाले एकदमै फरक पनि होइन, थोरै फरक होला, तर टाइप चाहिँ सेम नै हो, थोरै ल्याङ्ग्वेज चाहिँ अलि अगाडि पछाडि होला। जस्तै क्वेसनले के भन्छ भन्दा from the point P -2, 4 if PQ के त PQ is drawn perpendicular, PQ is drawn perpendicular के त perpendicular draw गरियो अरे कुन कहाँबाट त P भन्ने पोइन्टबाट PQ भन्ने एउटा लाइन चाहिँ perpendicular line चाहिँ ड्र गरियो। अनि के भन्छ भन्दा टु the line, कुन लाइनसँग perpendicular हुने गरेर ड्र गरियो त? हामीलाई के छ त लाइन दिएको छ के 7x minus 24y plus के त plus 10 is equals to 0 भन्ने लाइनसँग perpendicular हुने गरेर लाइन खिचियो भन्छ। अनि के भन्छ त find the equation of के भन्छ त find the equation of the line PQ, के त लाइन PQ को इक्वेसन निकालो भन्छ। अल्सो अनि त्यसपछि के गर भन्छ त also determine the length of PQ, PQ को लेन्थ पनि निकाल भन्छ। क्वेसन त हामीहरूको अघिको जस्तै हो, अघिको क्वेसन नै हो यो, तर अहिले चाहिँ के भन्छ त हामीलाई जुन पर्पेन्डिकुलरको केस थियो नि त्यो अघि चाहिँ हामीले के गरेका थियौँ भन्दा यो क्वेसनलाई ड्र गर्छौँ, त्यसपछि हामी यही क्वेसनको थ्रु चाहिँ बुझ्ने कोसिस गर्छौँ। मेरो एउटा लाइन छ, के भन्छ त एउटा P भन्ने पोइन्ट छ अरे होइन। म फर्स्टदेखि नै क्वेसनलाई नै ड्र गर्दै जान्छु। के छ त P भन्ने पोइन्ट छ अरे। अनि यो P भन्ने पोइन्टबाट नि के गरियो थाहा छ, एउटा लाइन ड्र गरियो अरे PQ भन्ने, PQ भन्ने ड्र गरियो अरे, जुन चाहिँ के छ त पर्पेन्डिकुलर छ। कुन लाइनसँग छ भन्छ त अर्को लाइन छ एउटा, जस्तै यो लाइन भयो, यो लाइनसँग के छ पर्पेन्डिकुलर छ। यानि कि मेरो के भयो भन्दा यो भयो मेरो पोइन्ट P, जसको चाहिँ कोअर्डिनेट के छ -2, 4। अनि यो लाइनको इक्वेसन के छ थाहा छ 7x minus 24y plus 10 is equals to 0, यो हरिजेन्टल लाइनको इक्वेसन भयो। अनि त्यसै गरी के भन्छ भन्दा अब हामीलाई यो भयो P, यो भयो मेरो Q, PQ के भयो त एउटा पर्पेन्डिकुलर ड्र गरिएको छ कहाँ त एउटा होरिजेन्टल लाइनमा। अनि हामीलाई के भन्छ भन्दा अब होरिजेन्टल लाइनको इक्वेसन त छ हामीहरूसँग। अघि चाहिँ हामीहरूले अघिसम्म चाहिँ के गर्यो भन्दा अघिको क्वेसन अनुसार चाहिँ योभन्दा हामीले पहिले गरेको डिस्कस गरेको क्वेसन अनुसार चाहिँ यो कति क्वेसन थियो भन्दा PQ को इक्वेसन निकाल्ने बस भइहाल्यो। PQ को इक्वेसन निकाल्दा हामीहरूको के त काम सकिएको थियो।
अघिको क्वेसनहरूमा चाहिँ। तर अब चाहिँ के भन्छ भन्दा हामीलाई यो क्वेसनमा चाहिँ के भन्छ भन्दा यो पिक्यूको इक्वेसन पनि निकाल र सँगसँगै यसको लेन्थ कति छ त्यो पनि निकाल भन्छ। पर्पेन्डिकुलर लेन्थ निकाल्ने हामीहरूसँग एउटा के थियो त फर्मुला थियो होइन। अब हामीले यहाँ त्यो फर्मुलालाई युज गर्नु पर्यो लास्टमा गएर। त्यही भएर यो क्वेसन चाहिँ अलि फरक छ, अघिको क्वेसनमा थोरै थपिएर आएको हो, अरू कुरा पनि एउटा कुरा चाहिँ थपिएर आएको, त्यही पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने कुरा चाहिँ थपिएको, अरू केही पनि होइन। जस्तै यो क्वेसनलाई गर्छौँ हामी, गरेपछि लास्टमा के त पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला पनि तपाईँहरूलाई रिकल हुन्छ यसमा। त्यही भएर मैले यसमा थोरै थपेको पछाडिपट्टि क्वेसनमा। हियर पहिला त हामी के गर्छौँ त गिभन कुरा लेख्छौँ। Here given equation के छ त हाम्रो 7x minus 24y, 7x minus 24y plus 10 is equals to 0। यो के छ त हाम्रो गिभन इक्वेसन छ। अब यो हामीहरूको के भयो त इक्वेसन फर्स्ट भयो, गिभन इक्वेसन भयो। अनि के त एनी लाइन, कुनै पनि लाइन, एनी लाइन PQ, एउटा के त PQ भन्ने लाइन which is perpendicular के छ त which is perpendicular के छ त पर्पेन्डिकुलर छ टु फर्स्ट, के त लाइन फर्स्टसँग के छ पर्पेन्डिकुलर छ, जसको चाहिँ इक्वेसन के हुन जान्छ त 24x minus 7y plus k is equals to 0, जसलाई चाहिँ हामीले के भन्यौँ त इक्वेसन सेकेन्ड। अब हामीहरूको यो भयो हामीहरूको के त यो इक्वेसन चाहिँ के भयो त हाम्रो यो PQ को लेन्थ। अब PQ को के भयो त PQ भन्ने लाइनको इक्वेसन भयो। अब इक्वेसन त निकाल्यौँ। अब इक्वेसन निकालेपछि अहिले हाम्रो इक्वेसन चाहिँ अलिक कम्प्लिट छैन, यसमा चाहिँ अननोन भ्याल्यु छ यो इक्वेसनमा। पहिला के गर्छौँ त हामीले अननोन भ्याल्युलाई निकाल्छौँ केलाई। अब के भन्ने लाइनलाई चाहिँ कसरी निकाल्छौँ भन्दा यो PQ भन्ने लाइन कुन पोइन्टबाट पास भएको छ त P भन्ने पोइन्टबाट नि। यो P भन्ने पोइन्टलाई चाहिँ हामीले के गर्छौँ त यो लाइन यो इक्वेसनमा सब्सटिट्युट गरिदिन्छौँ। अब के हुन्छ त बट के त बट लाइन सेकेन्ड के छ त पासेस थ्रु the point, कुन पोइन्टबाट पास हुन्छ त P भन्ने पोइन्टबाट -2, 4 भन्ने पोइन्टबाट पास हुन्छ। अनि के त अनि सो we have यहाँबाट पास हुन्छ भनेपछि अब हामीले के गर्छौँ त के को भ्याल्यु हामीले निकाल्न सक्छौँ। हामीले त्यो पोइन्टलाई चाहिँ यो इक्वेसन सेकेन्डमा सब्सटिट्युट गरिदिन्छौँ। सब्सटिट्युट गर्दा के भयो त 7 इन्टु 4 प्लस के, हामीले यहाँबाट चाहिँ के को भ्यालु निकाल्छौँ -48 minus 28 plus k is equals to 0। यो माइनस यहाँ चाहिँ माइनस नहुनु पर्ने हो, किन भन्दा मलाई चाहिँ यहाँनिर गलत भयो जस्तो किन लाग्यो भन्दा यहाँनिर चाहिँ माइनस चाहिँ नहुनु पर्ने हो, किनकि हामीहरूको के थियो त क्वेसनमै के थियो त 7x minus 24y plus 10 is equals to 0 थियो। भनेपछि जब मैले यो 24लाई एक्समा ल्याएर के गर्नुपर्छ त जब मेरो पर्पेन्डिकुलरको केस हुन्छ, पर्पेन्डिकुलरको केसमा चाहिँ वाइ एक्सिसको वाइको कोफिसियन्ट चाहिँ के हुन्छ त एक्समा आएर बस्छ, कस्तो भएर त माइनस भएर। भनेपछि अलरेडी माइनस छ, माइनस माइनस प्लस भयो र 24x minus होइन, यो अगाडिको कोफिसियन्ट अफ एक्स चाहिँ कोफिसियन्ट अफ why भएर बस्छ, भनेपछि यो प्लस भएर बस्नु पर्थ्यो। को यसरी गर्दा तपाईँहरूले पनि आफ्नो मिस्टेक पत्ता लगाउन सक्नुहुन्छ, किनकि हामीहरूलाई क्वेसन चाहिँ फर्स्टको क्वेसन याद मलाई थोरै याद थियो, अनि मैले त्यो हेर्दा चाहिँ यहाँ तलपट्टि हेर्दा चाहिँ यहाँ माइनस चाहिँ नहुनु पर्थ्यो भन्ने जस्तो फिल भयो। त्यही भएर चाहिँ मैले यो केही मिस्टेक त छैन भनेर माथि हेर्दा यहाँ मिस्टेक भएको रहेछ। तपाईँहरूको पनि यसरी गर्दा चाहिँ मिस्टेक हुन्छ, तपाईँहरूको पनि मिस्टेक हुनसक्छ, किनकि यो यहाँनिर थोरै झुक्किन्छ क्या, यहाँनिर यो अलि झुक्किने ठाउँ पनि छ। अब विद्यार्थीलाई के हुन्छ भन्दा गर्दा गर्दै यो कुराहरू यस्तो सानसानो कुराहरू याद गर्दैनन्, अनि मिस्टेक चाहिँ यस्तै कुराहरूमा भइरहेको छ हुन्छ। र इक्जाममा आफूलाई के लाग्छ भने कन्सेप्ट त थाहा छ, यसरी गर्ने भन्ने कुरा त थाहा छ, तर के क्यालकुलेट गर्दा अलि हतारमा गर्दा मिस्टेक हुन्छ, त्यही भएर तपाईँहरूले पनि ध्यान दिएर गर्नुलाई। यहाँनिर के हुने रहेछ त? प्लस, यहाँ के प्लस हुने रहेछ। अब यो के भयो त मेरो? अब यहाँनिर कति आउने भयो त? Or minus 20 plus k is equals to 0, therefore के को भ्यालु कति आउने रहेछ त? 20। पुटिङ के गर्ने त अब के को भ्यालुलाई इक्वेसन सेकेन्डमा हालिदिने, putting the value of k in equation second, in के त इक्वेसन सेकेन्डमा हालिदिने। के को भ्यालुलाई इक्वेसन सेकेन्डमा हाल्दा हाम्रो कति आउँछ त? 24x plus 7y कति त? 24x plus 7y plus 20 is equals to 0। यो भयो के त मेरो equation second, required equation of के त यो के भयो त मेरो equation of the line, PQ लाइनको इक्वेसन। हाम्रो एन्ड इक्वेसन हामीलाई चाहिने भनेको इक्वेसन चाहिँ PQ लाइनको इक्वेसन चाहिँ के थियो त? यही नै हो, required equation of line PQ हैन। यो भयो के भयो त? इक्वेसन अफ लाइन भयो। अब हामीलाई के निकाल्नु छ त? पर्पेन्डिकुलर डिस्टेन्स पनि निकाल्नु छ। Also the perpendicular distance PQ from कहाँबाट त? From P -2, 4 भन्ने पोइन्टबाट के छ त? -2, भन्ने -2, 4 होइन त? कहाँबाट त? यहाँ -2, 4बाट यहाँसम्म PQ को डिस्टेन्स। मेरो PQ को डिस्टेन्सको लागि फर्मुला छ हामीसँग, त्यो फर्मुलालाई युज गर्छौँ। अनलाइन के त कहाँदेखि त? लाइन फर्स्ट is के हुने भयो त मेरो? हामीहरूसँग के छ त? फर्मुला छ पर्पेन्डिकुलर डिस्टेन्सको लागि, d is equals to के त? ax1 plus by1 plus c is upon के त अन्डर रुटभित्र a square भन्छु a2 plus b2। अब यसमा हामीहरूको ax1 plus by1 plus c upon a2 plus b2 भने मैले होइन। अब मेरो यसमा यो के भयो त? मेरो इक्वेसन भयो होइन। यो इक्वेसनको हामीलाई के त पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु छ, यानि कि यहाँ ड्र गरे अनुसार PQ को डिस्टेन्स निकाल्नु छ। भनेपछि मेरो PQ मा अब मेरो ए भनेको चाहिँ के हुने भयो? ax1 भनेको के हुने भयो? मेरो x1 भनेको त x1, y1 भनेको के हुने भयो त? कुन लाइनबाट पास हुने भने त? -2, 4, -2, 4 भयो मेरो x1 र y1। अनि त्यसै गरी AB र C कुन हुने भयो त? A भनेको मेरो 24 हुने भयो होइन त? मेरो A भनेको के हुने भयो त? मेरो के थियो त क्वेसन यस्तो थियो र मैले यो पर्पेन्डिकुलर डिस्टेन्स यो डिस्टेन्स निकाल्नु थियो भनेपछि मेरो माथिको इक्वेसन के भयो? मेरो इक्वेसन थियो 24x plus के त 7y plus 20 थियो होइन। यो इक्वेसन मेरो यति आयो, यो आयो। र तलको इक्वेसन के थियो त मेरो? त्यसको लागि इक्वेसन थियो 7x minus के थियो त? 7x minus 24y plus 10 is equals to के त 0 थियो। अब मेरो x1 र y1 त मैले निकालिसकेँ। मेरो अब a b र c यो हामीहरूले निकाल्दा यो 24, 7 र 20 छ नि, यो चाहिँ हामीहरूको के हो भन्दा यो एबिसी चाहिँ होइन है। यहाँ भनेको यो एबिसी भनेको चाहिँ यो चाहिँ होइन है, 24, 7 र 20 चाहिँ होइन। हाम्रो यो एबिसी भनेको चाहिँ यो 7, 24, -24 र 10। ए भनेको मेरो कति भयो 7, बी भनेको मेरो कति भयो -24, अनि सी भनेको मेरो कति हो त 10। यति कुराहरू जान्नु पर्यो, किनकि अब हामीले निकाल्न लागेका छौँ त हामीहरूले पर्पेन्डिकुलर डिस्टेन्स PQ। विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छन् यसमा। पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न लागेका छौँ, PQ को डिस्टेन्स निकाल्न लागेका छौँ र भन्छन् होइन, अनि के त यो इक्वेसन नै हालिदिन्छन् क्या। यो PQ भन्ने लाइन जुन छ नि त्यो लाइनको इक्वेसनमा भएको AB ए र ABC जुन छ नि, जस्तै 24, 7 र 20 त्यसलाई नै युज गर्छन्। त्यो युज गर्ने होइन, हामीहरूले युज गर्ने कुन हो त? यो तलको होरिजेन्टल यो लाइनको हो।
यो लाइनको निकाल्नु पऱ्यो भने यसको युज गर्नु पऱ्यो। जस्तै अब मलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल भन्यो भने बल्ल यो माथिको पिक्यूको इक्वेसनलाई युज गरेर होरिजेन्टल डिस्टेन्स निकाल्न सकिन्छ। किनकि हामीहरूको के हो त त्यो हामीहरूको फर्मुलाले नै भनेको कुराहरू त्यही नै हो। यहाँ भएको एबिसी र के हो त होरिजेन्टलको वाला हो। अनि अब यति कुरा भइसकेपछि यसमा चाहिँ फर्मुला के छ भन्दा यसमा मोडुलस पनि हाल्नुपर्छ हामीले। मोडुलस भनेको मोडुलस किन हाल्नुपर्छ भन्दा अब डिस्टेन्स भन्ने चिज हामीलाई के त डिस्टेन्स निकाल्नु छ, डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन क्या। -2 मिटर सुन्नुभएको छ कहिले? अनि -2 मिटर -2 किलोमिटर सुन्नुभएको छ? हुँदैन क्या त्यस्तो। -2 किलोमिटर डिस्टेन्स नेगेटिभमा हुँदैन कहिले पनि। डिस्टेन्स के हुन्छ त कम होला, 1 होला, 2 होला, बरु धेरै होला, के हुँदैन त नेगेटिभमा लेखिँदैन। त्यही भएर मोडुलस राखेको यसमा चाहिँ मोडुलस राख्यो भने के त नेगेटिभलाई पनि पोजिटिभ बनाएर निकालिदिन्छ मोडुलसले। भनेपछि अब मेरो ए इन्टु एक्स वान कति छ त -2 प्लस बी भनेको कति भयो त मेरो -24 छ। बी भनेको माइनस के त -24 इन्टु वाइ वान कति छ त मेरो 4 अनि प्लस सी कति छ त मेरो कहाँ छ त सी 10 10 अपन अन्डर रुटभित्र ए वान भनेको ए टू र बी टू भनेको के हो त भन्दा हो ए टू र बी टू चाहिँ ए टू र बी टू भनेको चाहिँ हाम्रो ए टू होइन कि यो के हो त ए स्क्वायर हो, A square plus B square हो। यो ए टू लेखिएछ यहाँ, यहाँ के हो त माथि हो A square plus B square हो। यो ए टू भएछ, बेसमा गएछ टू यस्तो। अनि मेरो ए स्क्वायर र बी स्क्वायर, ए भनेको मेरो कति छ त 7, अनि 7को स्क्वायर प्लस के त बी भनेको 24को माइनस 24को स्क्वायर, स्क्वायर गर्दा माइनस के भयो पोजिटिभ हुने भयो। अनि यहाँ के त मोडुलस हाल्न पनि नबिर्सिने, किनकि पोजिटिभ आयो भने त ठिकै छ हामीले सिधै लेख्न सक्छौँ, तर नेगेटिभ आयो भने के त त्यो नेगेटिभलाई पनि पोजिटिभ लेख्नुपर्ने हुन्छ। त्यही भएर मोडुलस चाहिँ नबिर्सिने। 7 2 जा 14 माइनस 14 होइन, त्यसै गरी त 24 4 जा भनेपछि के हुने भयो त 24 2 48 48 48 96 माइनस 96 हुने भयो किनकि नेगेटिभ छ, प्लस 10 अपन के त 7को स्क्वायर 49 प्लस 24को स्क्वायर कति हुन्छ त 576। स्क्वायर नम्बरहरू पनि याद गर्नुपर्ने हुन्छ, किनकि यदि क्यालकुलेटर युज गर्न पाइएन भने अहिले त पाउनुहुन्छ होला, तर इन्ट्रान्स दिँदा अब जस्तै तपाईँले एसएलसी पास गरेर तपाईँ अब के त इन्ट्रान्स दिन जाँदै हुनुहुन्छ 11 12को लागि कुनै कलेजमा भने त्यतिखेर चाहिँ तपाईँलाई कुनै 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 कलेजमा चाहिँ हामीहरूको क्यालकुलेटर युज गर्न दिन्छ, तर सबैमा युज गर्न दिँदैन, कुनै कुनै ठाउँमा युज गर्न दिँदैन। त्यही भएर राम्रो त कुरा के हामीहरूले कुनै कुनै स्क्वायर नम्बरहरू याद गर्दा राम्रो, जस्तै 13 14को अनि 24को पनि यो नम्बरहरू आइरहेको हुन्छ। जस्तै तपाईँहरूले प्र्याक्टिस गर्दा धेरै थाहा आउने नम्बरहरू हुन्छ नि, जस्तै 24 आयो यहाँ, अब 24 पनि धेरै युज हुन्छ, जस्तै 25 भयो। यिनीहरू नम्बरहरूको कुनै कुनै नम्बरको याद गर्दा राम्रो, जति सकिन्छ याद गर्दा राम्रो। अब हामीहरूको यो एड गर्दा कति हुने भयो त -96 minus 14 minus 100 minus 110 minus 110 minus 110 plus 10 भनेपछि यो कति हुने भयो त मेरो 100 मात्र हुने भयो। अहिले हामी दोस्रो स्टेपमा गर्छौँ, स्टेप बाई स्टेप गर्ने। अनि यो मेरो कति हुने भयो त 6 प्लस 4 15 5 अनि 2 7 2 7 प्लस 5 हुने भयो, अनि 12 हुने भयो, अनि हुँदा 6 625 हुने भयो। 625 भनेको कुनको स्क्वायर हो थाहा छ? कतिको स्क्वायर गर्दा चाहिँ 625 हुन्छ थाहा छ? 25को 600। अब यो कति हुने भयो त मेरो 100 मात्र हुने भयो। हो यहाँ नेगेटिभ आएको छ, यो चाहिँ मेरो के हुने भयो त पोजिटिभ हुन जाने भयो। 25को स्क्वायर हुन्छ 625 भनेको, त्यही भएर मैले सिधै बाहिर लेखेँ 25 मात्र। अनि माइनस 100लाई डिभाइड गर्दा 25ले कति भयो त मेरो माइनस 4, मोडुलसभित्र भएको हुनाले 4 युनिट, 4 युनिट। हामीहरूको के रहेछ त लेन्थ अफ पिक्यू के रहेछ त? Therefore required length of के त PQ is के रहेछ त? 4 युनिट्स। कति रहेछ त? 4 युनिट्स रहेछ, युनिट रहेछ। अनि त्यसै गरी म एउटा अर्को क्वेसन लिन्छु। क्वेसनले के भन्छ भन्दा डिटरमाइन के त? Determine the equation of the line passing through the mid points. कहाँबाट पास भएको छ त? मिड पोइन्ट्सबाट of the line joining the points कुन कुन त? 3, 4 र and -1, -6 and perpendicular to the line 3x minus 8y plus 7 is equals to 0। के भन्छ त भन्दा यो क्वेसनले हामीहरू यो क्वेसनलाई determine the equation of the line passing, हामीहरूलाई इक्वेसनको लाइनको इक्वेसन निकाल्नु छ। कस्तो लाइन त? जुन चाहिँ मिड पोइन्टबाट पास हुन्छ, कसको? 3, 4 र -1, -6 को मिड पोइन्टबाट पास हुन्छ र पर्पेन्डिकुलर छ कोसँग त? यो लाइनसँग। क्वेसन पहिलेको जस्तो नै हो, सेम हो, तर यहाँ चाहिँ के छ भन्दा दुईवटा पोइन्ट दिएको छ। पोइन्ट हामीहरूलाई सिधै अघि चाहिँ के गरेको थियो, यो पोइन्टबाट पास हुन्छ भनेर सिधै भनिदिएको थियो, तर अहिले के भनेको छ त यो उसले चाहिँ जस्तै अब यसलाई गर्दा चाहिँ के गर्ने भन्दा हामीलाई यहाँ चाहिँ मिड पोइन्ट पनि निकाल्नुपर्ने हुन्छ। हियर के त? Given line 3x minus 8y plus 7 is equals to 0 के भयो त? मेरो गिभन लाइन भयो, लाइन फर्स्ट हैन। Any line perpendicular to line first is के हुने भयो त? 8x plus के त 3y plus 7 plus 7 भन्छु plus k is equals to 0 हुने भयो, जुन चाहिँ के भयो त? इक्वेसन सेकेन्ड हुने भयो हैन। अनि mid points of the line joining two points कुन कुन त? दुईटा कुन कुन पोइन्ट त? 3, 4 र अर्को के त -1, -6 is के हुने भयो त? X, y where x is equals to के हुने भयो त? 3 minus 1 by 2। खासमा चाहिँ बिचमा प्लस हुन्थ्यो तर माइनस 1 भएको कारणले गर्दा माइनस हुन गयो। यो कति हुने भयो त मेरो 1। अनि y is equals to कति हुने भयो त? 4 minus 6 by 2 भनेपछि -2 minus 1। Therefore the midpoint is x comma y is equals to के भयो त? 1 comma minus 1। अनि but the line के भनेको छ त? But the line के त? Line second passes through the point 1 comma minus 1 भन्छ। अनि के त? सो अब हामीले के गर्ने त? लाइन इक्वेसन सेकेन्डमा चाहिँ यो पोइन्टलाई हालिदिने, plus 3 into minus 1 plus k is equals to 0। यो कति हुने भयो त मेरो? 8 minus 3 plus k is equals to 0। अनि के त यो 5 plus k is equals to 0। अनि के भनेको मेरो कति आउने भयो त यसबाट?
K is equals to -5 हैन। अनि के गर्ने त? यो के को भ्यालुलाई चाहिँ इक्वेसन सेकेन्डमा हालिदिने। Putting value of k in equation second, we get, हामीले के पाउँछौँ त? 8x plus 3y minus 5 is equals to 0 is the के त रिक्वायर्ड इक्वेसन। के त रिक्वायर्ड इक्वेसन।